म धरानसम्म जानु लागेको होइन, खासै सन्चो पनि छैन, हल्का हल्का निको हुँदैछु, त्यही भएर अनि घरमा बस्दा बस्दा बोर लागेर चाहिँ म धरान जान्छु। धरानदेखि अनि त्यहाँदेखि मासतिर जानु मन लाग्यो भने कहाँसम्म पुग्छु त्यो थाहा छैन होइन। अनि
आज नि कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ, पानी परे नि केही छैन। रेनसुट बोकेर हिँडेको छ हौ। अस्ति यस्तो यहाँ यो एनएसमा हुँदाखेरि यस्तो लड्यो म, नलडेको त दिनै हुँदैन होला क्या। आज दुईवटा बाइकमा हिँड्दैछु होइन, यहाँ भाइ र आन्टी हिँडिरहेछ एनएसमा चाहिँ, म चाहिँ भित्रीमा हिँडिरहेको छु। छ्या कस्तो फोहोर, यस्तो राम्री राम्री भएर हिँड्दा त यस्तो हिलो बाटो हिँड्नु नपरोस् न हौ। छ्या कसैले राम्री नभने आफै राम्री भन्ने गरे क्या। राम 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 छ्या, मरिमरि बाइक धोएर हिँडायो लास्टमा त यस्तो छि। म चाहिँ अहिले पर्खे डाँडामा पुगेँ होइन, कहाँ पुगिसक्यो भाइहरू। कस्तो दामी माथितिर हुस्सु लागेको, वाउ। खतरा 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 खतरा। जानु यताबाट पुग्छ। यो यति चाहिँ साह्रै नराम्रो छ क्या धरान जाने बाटो। बर्खामा त हिँड्नै सकिँदैन, यस्तो बाढी आउँछ कि। आया उफ, गर्मी भयो यार, चिप्लिन्छ होला है। गाह्रो छ गाह्रो छ। जानु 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 जानु। आथा भा लडाउँछु। यो त अप्ठ्यारो छ के, त्योभन्दा यो अप्ठ्यारो छ। यसको पानी छिर्ने ठाउँै छैन, आउनु। गाइज म चाहिँ धरान पुगिसकेँ होइन। यो हाम्रो धरानको भानुचोक होइन, घन्टाघर पुरा। यहाँ चाहिँ जहिले यस्तै भिड हुन्छ क्या। पानी पर्ला पर्ला जस्तो भइसक्यो हजुर। यो चाहिँ हाम्रो भानुचोक हो। अनि हामी चाहिँ अब सिधै उकालोतिर जान्छौँ, भेरेटारसम्म जान्छु। अनि त्यहाँदेखि कता जान्छ त्यतिखेरै थाहा हुन्छ कता गइन्छ।
गाइज अहिले चाहिँ म ठ्याक्कै भेरेटार पुगेको छु होइन। पुरा पानी परेर यस्तो भइरहेछ कि यस्तो भइरहेछ पानी परेर। धरानदेखि ठ्याक्क उकालो निक्लिने बित्तिकै पानी हरर पऱ्यो क्या। धन्न यो चाहिँ के अरे रेनकोट चाहिँ बोकिरहेको छु, अनि र पनि अलिअलि भिज्यो नु, मेरो जुत्ता भिज्यो। तलतिर हेर्न सक्नुहुन्छ, हेर्नु यस्तो भइरहेछ हुस्सु लागेर। यहाँ नत्र कस्तो राम्रो राम्रो यहाँ रोडहरू छ नि, केही देखिएको छैन पानी परेर हो। यस्तो भइरहेछ, यस्तो छ बाइकको हालत, यस्तो छ मेरो हालत यस्तो छ होइन। कस्तो अँध्यारो मधुरो र मधुरो आएको यताबाट। हो कस्तो राम्रो।
भेडेटार पुगिरहेको छु। अब त्यहाँ बसेर भेडेटार पुगेर चाहिँ एउटा पसलमा बस्छु। पिसाबले लास्टै च्यापिरहेको छ, पिसाब फेर्छु। खाजा खान्छु अनि त्यहाँदेखि नमस्ते झरनासम्म पुग्छु होला। भाइ र आन्टीले त्यहाँ तलसम्म जाउँ भनिरहेछ, त्यहाँसम्म जान्छु होला सायद। गाइस, हामी चाहिँ यहाँ भाइ छ, यहाँ आन्टी हुनुहुन्छ। हामी चाहिँ सेल एउटा एउटा खानु लागेको होइन। अनि कस्तो महँगो रहेछ भन्नु पनि नमिल्ने। यो चाहिँ भेडेटार हो होइन। भेडेटारमा ठ्याक्क यस्तो अहिले चाहिँ पुरा पानी परिरहेछ। अच्छा, केले टोको यस्तो भइरहेछ है पुरा होइन, पानी परेर। मेरो हेलमेटको यो नियर पनि यस्तो भयो है भिजेर। हेर त भाइ, सबै भिजेर ब्यागहरू यता छ। लगाइ चट्टसँगले होइन, पोर्कमा थुक्पा भेडेटारमा। कसले बटार्दैछ? गाइस, पानी परेर नमस्ते झरना जान्छु भनेको थिएँ, पानी परेर नमस्ते झरना पनि जानु पाएन, यहीँबाट फर्किनु पर्यो। भेडेटारबाटै पुरा पानी परिरहेछ। अनि अब हामी घर जान्छौँ होइन। भाइ म आन्टी तिनजना छौँ। अब यहीँबाट घर जाने। कस्तो पानी परेर जानै पाएन नि, भने जस्तो घुम्नै पाएन। चिसो चाहिँ ओभर चिसो, रमाइलो लाग्यो मलाई, यस्तै ठाउँ मनपर्छ। तर घर जाने। आजको भ्लग यति नै।